संघीय संसद सचिवालयले 21 फागुनको प्रतिनिधि सभा चुनावपछि आउने नयाँ संसदको लागि नयाँ संसद भवन नै प्रयोग हुने जनाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले प्रतिनिधि सभाको निर्वाचन पश्चात तत्काल बैठक सञ्चालनको लागि सरकारसँग निरन्तर संवादमा रहेको र नयाँ संसद भवन नै प्रयोग हुने जानकारी दिएका हुन्। उनले निर्माण भइरहेको नयाँ संसद भवनमा प्रतिनिधि सभातर्फ 12वटा मध्ये बैठक कक्षसहित 6वटा कक्ष उपलब्ध भएको अवस्थामा बैठक सञ्चालन हुने देखिएको बताए।
अहिले निर्माणाधीन भवन चाहिँ 12वटा हो। 12वटा मध्ये कम्तीमा पनि 6वटा बैठक कक्षसहित उपलब्ध भएको अवस्थामा पनि बैठक सञ्चालन गर्न सकिन्छ भन्ने देखिन्छ, हैन? न्यूनतम रूपमा त्यति हुँदा सकिन्छ भन्ने देखिन्छ र 6वटा उपलब्ध भइसके पछाडि नै हामी चाहिँ न्यूनतम प्रबन्ध गरेर अहिले तत्काल अगाडि बढ्ने भन्ने हो। त्यसलाई फुल फ्लेजमा सञ्चालन गर्नका लागि त जस्तो संसदीय दलको कार्यालय अहिले आउँदैन भन्ने छ, त्यो चाहिँ अब नितान्त आवश्यक हो। त्यसै गरेर अन्य जस्तो प्रिन्टिङ मेसिनका भवनहरू छन्, सेक्युरिटीका भवनहरू छन्, हैन, अब पुस्तकालयको भवनहरू छ, अब त्यसलाई नि छिटो चाहिँ छिटो गर्नुपर्ने अवस्था हुन्छ। यद्यपि अब अहिले जे जस्तो छ त्यो रूपमा भए पनि अगाडि बढ्ने गरेर चाहिँ हामीले तयारी गरेको हो। किन भन्दाखेरि सरकारले पनि कम्तीमा 6वटा भवन चाहिँ हामी उपलब्ध गराउन प्रयासरत छौँ भनेर भनेको अवस्था हो।
प्रवक्ता गिरीले अधिवेशन आह्वान हुनुभन्दा 15-20 दिन अगावै सभाकक्ष सहितका आवश्यक पूर्वाधारहरू सचिवालयलाई उपलब्ध हुने बताए। तत्कालका लागि न्यूनतम रूपमा बैठक सञ्चालन गर्ने र निर्माण भइसकेपछि क्रमशः अन्य कामहरू नयाँ भवनबाट सुरु गर्ने गरी तयारी भएको छ। यसअघि संसद सचिवालयले नयाँ सांसदको लागि आवश्यक व्यवस्था गर्न सरकारलाई पत्रचार समेत गरिसकेको छ।